नमस्कार सम्पूर्ण मित्रहरू, आज हामी कुरा गर्दैछौँ एकादशीको व्रत कथा, जसमध्ये आजको व्रत कथा रहेको छ वरुथिनी एकादशी, जुन आजकै दिन परेको छ। त्यसकारण हजुरहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, आज हामी हजुरहरूलाई सुनाउँदैछौँ व्रत कथा, जुन व्रत कथा वरुथिनी हो। वरुथिनी एकादशी व्रत कथाले जीवनमा पापहरू नाश गरी सुख, शान्ति र समृद्धि ल्याउने विश्वास गरिन्छ। अब भने म कथामा प्रवेश गर्न चाहन्छु। प्राचीन समयमा एक धर्मात्मा राजा थिए, जसको नाम राजा मान्धाता थियो। उनी अत्यन्त न्यायप्रिय, सत्यवादी र धर्ममा आस्था राख्ने राजा थिए। एक दिन राजा वनमा गएर गहिरो तपस्या गरिरहेका थिए। त्यही समयमा अचानक एउटा भालुले राजामाथि आक्रमण गर्यो। भालुले उनको खुट्टा चपाउन थाल्यो, तर हेर्नुहोस् त, राजा आफ्नो तपस्याबाट विचलित भएनन्। उनले मनमा नै भगवान विष्णुको स्मरण गरे। त्यसपछि भगवान विष्णु प्रकट भई राजालाई भालुको आक्रमणबाट बचाए। तर राजाको खुट्टा भने गम्भीर रूपमा घाइते भइसकेको थियो। राजा दुखी भए र समाधान खोज्न ऋषिहरू कहाँ पुगे। ऋषिहरूले भने, हे राजन, तपाईँले वरुथिनी एकादशी व्रत गर्नुहोस्। राजाले ऋषिहरूको त्यो वाणीलाई सजिलै स्वीकार गरी राजाले श्रद्धापूर्वक व्रत पालना गरे। व्रतको प्रभावले उनको घाइते खुट्टा निको भयो र उनले पुनः आफ्नो शक्ति र स्वास्थ्य प्राप्त गरे। साथीहरू, यो व्रतको प्रमुख उद्देश्य भनेकै के थियो भन्दा, हामीले कुनै पनि व्रत सजिलै यानि कि कुनै पनि व्रतलाई नियमपूर्वक पालना गर्यौँ भने हामीले त्यो व्रतको फल राम्रोसँग प्राप्त गर्न सक्दछौँ। यही वरुथिनी एकादशीको व्रत कथाले सबै पापहरू नष्ट गर्छ, दुर्भाग्य हटाउँछ र जीवनमा सुख, शान्ति र समृद्धि ल्याउँछ भन्ने विश्वास गरिन्छ। साथीहरू, हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री हरि।